www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
अब हामीले राज्यलाई सघाउने अभियन्ताको हिसाबमा अगाडि बढेका हौँ र यो अब राज्यकै दायित्वभित्रको चिज हो। हामी त एउटा सपोर्टिङ पात्र मात्रै हौँ। होइन, सकिन्छ है, गर्नुपर्छ है, गाह्रो छैन है, तातिनुपर्छ, लागि पर्नुपर्छ, इच्छा शक्ति लिएर हिँड्नुपर्छ, मन लिएर हिँड्नुपर्छ भने सबै चिज सहज छ।
आज वीर हस्पिटलबाट भनिदिनुहोस्, धेरैले अब फिल्म बनाउने पनि कहिलेकाहीँ उद्घोष गर्ने तयारी भन्ने जस्तो न्युज आइरहँदा अब धुर्मुस डाइरेक्टर बन्ने हो कि होइन, कतिले सामाजिक कामै लागिरहँदाखेरि एक दरिलो सामाजिक अभियन्ता बन्ने हो कि अथवा पुनः हास्य कलाकारमै फर्किने हो कि अथवा कतिले त अब मन्त्री बन्ने हो कि के बन्ने हो कि आखिर धुर्मुस? केही न केही त उद्देश्य तपाईँको पनि होला नि।
क्रिकेटदेखि लिएर हरेक अभियानमा हामी सँगसँगै छौँ होइन। अब मेरो त आदरणीय दाई हुनुहुन्छ रवि दाई, अब एउटा सशक्त आवाज उठाइरहनु भएको छ, एउटा ठुलो मिसन लिएर अगाडि बढ्नु भएको छ।
दर्शकवृन्द नमस्कार, यति बेला फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। म श्याम हरि शिवभक्ति। यति बेला म काठमाडौँमा रहेको वीर हस्पिटलमा छु र विगत 2-4 दिनदेखि यो हस्पिटलमा सरसफाइको काम भइरहेको छ। जुन सरसफाइको सुरुवात यो हस्पिटलका कार्यकर्ता अथवा जो सरसफाइ विभागमा आबद्ध हुनुहुन्छ उहाँहरूले पनि गर्न सक्नुहुन्थ्यो, तर यो देशमा जे काम पनि धुर्मुस सुन्तलीबाटै सुरुवात हुनुपर्छ कि जस्तो पनि देखिन्छ। यस हिसाबमा आज एक सामाजिक अभियन्ता जो आफैमा प्रख्यात हास्य कलाकार हुनुहुन्छ धुर्मुसले सुरुवात गर्नुभएको छ। सीताराम कटेल धुर्मुस, एक मान्छे कति धेरै काम यो भनिरहँदाखेरि आज हस्पिटलमै यो खास के का लागि र यो सरसफाइको विषय जोडिरहँदा स्वास्थ्य मन्त्रालय पनि जोडिन्छ, किनकि यो सरकारी हस्पिटल हो र हस्पिटलको म्यानेजमेन्ट पक्ष पनि जोडिन्छ। यो सरसफाइ अभियान किन सुरुवात गर्नुभयो? केही समय अगाडि मात्र क्रिकेट स्टेडियम बनाउने उद्घोष पनि थियो र नमुना बस्ती पनि बनाइरहनु भएको छ। त्यसमाथि नयाँ नेपालको त्यो नमुना नेपाल भन्ने जुन एउटा ठुलो अभियान छ त्यो त बाँकी नै छ। यति धेरैमा किन हात हालिरहनु भएको छ? आज एकदमै हामी क्लियर पार्ने प्रयास गर्छौँ तत्त इस्युमा रहेर। आउनुहोस्, मेरो साथमा हुनुहुन्छ सीताराम कटेल धुर्मुस, उहाँलाई स्वागत गर्छु। सुरुमा दाइलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
दाइ, अब मेन पोइन्टबाटै म जान चाहन्छु। कति दिन भयो ठ्याक्कै यहाँ बसेर यसरी निगरानी गर्दै सरसफाइ भएको छ कि छैन, साथीहरूले कलर लाएका छन् कि छैनन्, के के भइरहेछ भनेर हेरिरहनु भएको, अवलोकन गरिरहनु भएको?
आज चाहिँ चौथो दिन हो। बिहानदेखि रातिसम्म हामी डबल सिफ्ट काम गरिरहेछौँ, किनभने छिटोभन्दा छिटो रिजल्ट ल्याउनु पनि छ र यो अलिकति भिडभाड हुने हस्पिटल, बिरामीको चाप पनि उत्तिकै, कुरुवाहरूको चाप उत्तिकै, धेरै मान्छेहरू चाहिँ यहाँ भिडभाड हुने भएको कारणले गर्दाखेरि यो सबै टाइमलाई म्यानेज गर्नका लागि गाह्रो छ। तथापि पनि हामी एकदमै सबै चिजलाई चाहिँ एकदमै सहज हिसाबमा अगाडि बढेका छौँ र आज चौथो दिन हो।
यो कहाँबाट कन्सेप्ट आयो? तपाईँ क्रिकेट स्टेडियमको लागि दौडिरहनु भएको थियो, तपाईँको दिमाग पनि धेरै चल्छ क्या भन्ने अहिले त अनुमान दर्शकले गर्न थाले, किनकि जे पनि धुर्मुसलाई गर्नुपर्ने होइन, अरू नागरिक पनि थिए, किन धुर्मुस नै तातिन्छ भन्ने कुरा आइरहँदा यो कहाँबाट खासमा यो उक्सायो कसले तपाईँलाई फेरि?
अब यो यस्तो हो, अब देख्दाखेरि चाहिँ सबै मुभमेन्टमा हाम्रो संलग्नता भएको कारणले त्यस्तो देखिएको हो होइन। तर यो कन्सेप्ट चाहिँ हाम्रो भन्दा पनि स्वास्थ्य मन्त्रालयको, विशेष गरी स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूले हामीलाई चाहिँ एउटा सरसफाइ दूतको हिसाबमा हरेक सरकारी हस्पिटललाई अथवा समग्र स्वास्थ्य क्षेत्रलाई राम्रो गर्नका लागि तपाईँहरू अभियन्ताको हिसाबमा सपोर्ट गरिदिनुहोस्, मन्त्रालय खुल्ला छ अथवा सरकार खुल्ला छ भनिसकेपछि हामी अभियन्ताको हिसाबमा खुसी हुँदै यो स्वास्थ्य क्षेत्रलाई, विशेष गरी यो वीर हस्पिटल छुट्टै एउटा महत्त्व बोकेको ऐतिहासिक हस्पिटल होइन, अब यो भित्रको अवस्था अब मैले भनेर नै पर्दैन, त्यो अवस्थाको हस्पिटललाई एउटा राम्रो हिसाबमा अगाडि बढाउन सकियो, सफा बनाउन सकियो, यसको सिस्टम जुन छ त्यो सिस्टमलाई चुस्त दुस्त बनाउन सकियो भनेदेखि योभन्दा राम्रो सन्देश केही पनि हुँदैन र स्टार्ट यहाँबाट गर्नुपर्छ भनेर मान्य मन्त्रीज्यूले चाहिँ यसको इनिसिएसन लिइसकेपछि हामी एउटा अभियन्ताको हिसाबमा सहभागी भएका हौँ। हामी धुर्मुस सुन्तली मात्रै नभएर यहाँ सामाजिक अभियन्ता धेरै जोडिनु भएको छ। अब सफाइसँग सम्बन्धित खेम शर्माजी जो एयरपोर्ट सफाइबाट चाहिँ एउटा राम्रो रिजल्ट ल्याउन सफल हुनुभएको अभियन्ता, भद्रगोल टेलिफिल्मका चाहिँ जिग्री पाँडे लगायतको समूह, त्यसै गरी बागमती सफाई अभियन्ता सिस्नुपानी नेपाल, मनोज गजुरेल दाई लगायत धेरै कलाकर्मीहरू, अब आदरणीय मदन दाई हरदाईले नै यसको चाहिँ रङ रोगनबाट चाहिँ उहाँहरूकै उपस्थितिमा चाहिँ हामीले स्टार्ट पनि गऱ्यौँ। र सुरुमा सफाइको मात्रै एजेन्डा थियो, मन्त्रालयको पनि त्यही एजेन्डा थियो, तर अब यहाँ आइसकेपछि यसको स्ट्रक्चर हेरिसकेपछि सफाइले मात्रै यो चाहिँ नमुना बन्ने जस्तो मैले देखिनँ। अनि मलाई छुट्टै एउटा परिकल्पना आयो, यसलाई चाहिँ रङरोगन पनि गर्ने, मेन्टेनेन्स पनि गर्ने। विशेष गरी तपाईँले बिजुलीका तारहरू यत्रतत्र अहिले पनि तपाईँ देख्नुहुन्छ, यसलाई लिस्टीमा हाल्ने भन्ने हिसाबमा हामीले सोचाइ पनि ल्यायौँ र त्यही अनुरूप चाहिँ यहाँको डिपार्टले पनि सक्रिय भएर काम सुरु गर्यो। 4 दिनको दिनमै हामी यति धेरै चाहिँ एउटा चाहिँ सन्देश बाँडिरहेका छौँ। त्यसले गर्दाखेरि सामूहिकतामा बल छ, यो टिमवर्क हो। यो
ब्याकबोन मैले धेरै पाएँ, तर अहिले धेरैको जिज्ञासा चाहिँ तपाईँले जुन काम गरिरहनु भएको छ त्यसको त एकदमै सेल्युटै गरिरहेका छन्, तर यो विश्लेषणकर्ताहरूले चाहिँ राज्यलाई दबाब दिन तपाईँ यो काम गरिरहनु भएको छ या नागरिकलाई सचेत पार्न खोजिरहनु भएको छ, यो दुईमा कुन हो, कसरी विश्लेषण गर्दा ठिक होला?
यो राज्यलाई दबाब दिन होइन, यो सचेतनाको काम हो। यो अब हामीले राज्यलाई सघाउने अभियन्ताको हिसाबमा अगाडि बढेका हौँ र यो अब राज्यकै दायित्वभित्रको चिज हो, हामी त एउटा सपोर्टिङ पात्र मात्रै हौँ, बस त्यति हो।
यो देशमा कहिलेकाहीँ लाग्छ हिरोहरूको खोजी हुँदा न्यायको ढोका ढकढकाउन न्यायालय हुँदा हुँदै रवि लामिछाने कहाँ धाउनुपर्ने र बस्ती त्यसरी जुन भूकम्प गयो त्यो दुरावस्था देख्दा धुर्मुसले नै सरकारलाई समेत अब त्यो भनौँ न एक प्रकारले सन्देश दिने हिसाबले बस्ती निर्माणमा जानुपर्ने। यो खास देशको हिरोको खोजी भइरहँदाखेरि तपाईँहरूको नाम आउँछ, तपाईँहरूबाट धेरै आशा गरिन्छ, यो धेरै भएन काम जस्तो लाग्दैन कहिलेकाहीँ? किनकि आशा गर्दा गर्दै कतिको त निराशाजनक अवस्था पनि भयो होला। तपाईँले यति धेरै आशा जगाइसक्नुभयो कि अब साँच्चीकै भगवान भनेको यो देशको हिरो भनेकै तपाईँहरू दुईजना हो अथवा अरू पनि हिरो जन्मिनुपर्छ भन्ने होइन, त्यो अभियानमा पनि छन् मानिसहरू।
होइन, हामी त अब यो हिरो भन्दा पनि सेवक भएर काम गरेका हौँ। यसैमा हामीलाई आनन्द छ, आत्मसन्तुष्टि छ र हामीलाई यो काम गर्दाखेरि आनन्द छ। विशेष गरी युवाहरूलाई एउटा मोटिभेसन अथवा राम्रो असल काम गर्ने मान्छेहरूलाई इन्करेज गर्ने अभियान पनि हो हाम्रो। देश बनाऊ, हाम्रो देश यति धेरै स्रोत साधनले भरिपूर्ण देश, धनी राष्ट्र छ, यसलाई चाहिँ हामीले सही ढङ्गले अगाडि बढाउन सकियो। हामी जस्ता अभियन्ता त यहाँ कैयौँ हुनुहुन्छ, राम्रो सोचाइका मान्छेहरू हुनुहुन्छ, कतिलाई कसरी बढ्ने भन्ने चाहिँ त्यो वे नै थाहा पनि छैन, प्रोत्साहनको कमी छ। अब धेरै अभियन्ताहरू चाहिँ त्यो प्रोत्साहनको कमीले पनि निष्क्रिय भइरहनु भएको छ। सरकारले यस प्रकारका अभियन्ताहरू, हामी जस्तै धेरै अभियन्ताहरूलाई पनि लिएर साथसाथै देश बनाउने अभियानतर्फ, समृद्धितर्फ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो हामीले गरेको काम त हामी सिक्दै पनि छौँ, त्यस्तो धेरै बोझको काम गरेका छौँ जस्तो लाग्दैन। यो सिम्पल हो, सिम्पली हिसाबमा सोच्ने भने सबै चिज सम्भवै छ। गाह्रो कठिन अप्ठ्यारो हिसाबमा सोच्ने भनेदेखि यहाँ सबै चिज गाह्रै गाह्रो छ। यहाँ एक सेकेन्ड पनि सबै परिस्थिति अप्ठ्यारो सोच्ने भनेदेखि मान्छे चाहिँ कुनै पनि मुभमेन्ट चलाउन सक्दैन जस्तो लाग्छ। तर होइन, सकिन्छ है, गर्नुपर्छ है, गाह्रो छैन है, तातिनुपर्छ, लागि पर्नुपर्छ, इच्छा शक्ति लिएर हिँड्नुपर्छ, मन लिएर हिँड्नुपर्छ भने सबै चिज सहज छ।
काठमाडौँमा अरू धेरै सरकारी हस्पिटल पनि छन्, तर अग्रणी हस्पिटल वीर हस्पिटलबाटै यो अभियान किन सुरु गर्नुभयो? अरू हस्पिटल पनि थिए, यसमा केही छ कुरा?
अब यो चाहिँ सरकारी हस्पिटल, अर्को चाहिँ अब पुरानो हस्पिटल। अब यहाँ देशभरिका सबै बिरामीहरू यहीँ आउनुहुन्छ, दुर्गम ठाउँका, सस्तो पनि छ होइन। अब यसलाई व्यवस्थित गर्न सकियो भनेदेखि अन्यतिरका सरकारी हस्पिटलमा पनि यो मुभमेन्ट सुरु हुन्छ, समग्र देशभरिको स्वास्थ्य क्षेत्र राम्रो हुन्छ। सरकारी हस्पिटलहरूमा जुन सिस्टम थियो त्यो सिस्टम पनि एकदम छिटो हिसाबमा सेवाग्राहीलाई जुन हिसाबको चाहिँ सेवा दिनुपर्ने थियो त्यो सबै चिज म्यानेजमेन्टको कुरादेखि लिएर सबै चिज राम्रो हुन्छ भन्ने हिसाबमा हामीले भन्दा पनि विशेष गरी मन्त्रालयको र मान्य मन्त्रीज्यूकै एउटा चाहिँ चाहना थियो कि यसैबाट सुरु गरौँ भन्ने, यसैबाट सुरु गरे।
आर्थिक अवस्था कमजोर भएका दूरदराजका टाढाका बस्तीहरूबाट पनि यहाँ उपचारका लागि आउँछन्, किनकि यो सर्वसुलभ सस्तो भनेर। बिरामी कुरुवानी बिरामी पर्ने अवस्था, यो दुर्गन्धित टोयलेट, यो अरू हुँदाखेरि चाहिँ साँच्चीकै एउटा जो बिरामीको उपचार गराउन आउँछ ऊ आफै बिरामी परेर फर्कनुपर्ने अवस्था, त्यो कुरा त तपाईँले निर्देशकसँग मिटिङमा पनि राख्नुभयो होला नि, के आयो त जवाब चाहिँ?
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर।
स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। एम्याक्स फेसन वेयर, प्रोप्राइटर हरि काफले, 9851161370।
अब यस्तो थियो, अब उहाँहरूको के थियो भन्दाखेरि अब उहाँहरूको बहसमा पनि सबै चिजहरू थिएनन् के, कतिपय परिस्थितिहरू के, मलाई त्यस्तो लाग्छ। उहाँहरूले चाहेर पनि यसलाई सोलुसन गर्नका लागि हुन्छ नि एउटा बेला पनि आउनु पर्थ्यो होला अथवा के होला। अब त्यताको पाटोलाई मैले त्यति धेरै गर्न चाहिनँ। तर अब जब हामी यहाँ प्रवेश गरिरहँदा हामी अनुगमनमै आउँदाखेरि पनि यहाँको अवस्थाले अब तपाईँहरू सबैलाई थाहा छँदैछ होइन, त्यो अवस्थाको हस्पिटललाई अहिलेको यहाँको एउटा इन्ट्रेस्टिङ पाटो के छ भने हस्पिटल परिवारै यसमा चाहिँ सक्रिय हुनुहुन्छ अहिले यो सबै मुभमेन्टमा। उहाँहरूलाई पनि एकदम भित्रदेखि फिल भएको विषय हो होइन, फोहोर छ, दुर्गन्ध छ, सम्बन्धित डिपार्टले काम गरेको छैन, निर्देशकले निर्देशन दिइरहँदाखेरि पनि अब ए यस्तो चलिरहेकै छैन भन्ने हिसाबमा चाहिँ चलिरहेकै छ भन्ने थियो होला। तर अब जहाँसम्म लाग्छ निर्देशकज्यूको चाहिँ भनाइ सुनिरहँदाखेरि केही गरौँ भन्ने हिसाबमै उहाँको चाहना इच्छा अथवा जति पनि हस्पिटलसँग सम्बन्धित हरेक डिपार्टको मान्छे भेट्दाखेरि पनि एकदमै होइन गरौँ, अब गर्न खोजेको थियो तर अब हामी केही दक्ष पनि भएनौँ होला अथवा हामीलाई यो ट्र्याकबाट काम गर्नुपर्छ भन्ने चिजको पनि भएन होला भन्दै सहजै स्वीकार्दै उहाँहरू पनि सबै यो अभियानमा होमिनु भएको छ क्या। अब हामी मात्रै यहाँ भएर हस्पिटलको डिपार्टले चाहिँ सहयोग नगर्ने अथवा सहयोगी नबन्ने अवस्था थियो यदि भने पनि यो अभियान यति छिटो बढ्दैन थियो। विशेष गरी मैले अघि एउटा प्रसङ्ग यहाँ के जोड्न खोजेँ भने सुरुमा हामीले अब सरसफाइलाई नै जोड दिएर एउटा नमुना, सरसफाइको नमुना हस्पिटलको रूपमा अगाडि बढाउने भनिरहँदाखेरि यहाँभित्रको यो अवस्था, यो भित्तोदेखि लिएर यो अवस्थित देखेपछि मैले होल स्ट्रक्चरै चेन्ज गर्ने एउटा परिकल्पना गरेँ। र अहिले अब हस्पिटल अथवा यहाँहरूलाई के क्लियर गराउन चाहन्छु भने मन्त्रालयले यसका लागि भनेर कुनै खर्च अथवा छुट्याएको अवस्था छैन। यो हामी अभियन्ताहरूले नै केही पहल गर्दै सहयोगी महानुभावहरूको सहयोगमा, विशेष गरी म अस्ति भैरवामा एउटा कार्यक्रममा गइरहेको थिएँ, लीलाराम कुन्ती देवी प्रतिष्ठान नेपालले चाहिँ हामीलाई सम्मान गरेको थियो। ध्रुव सुन्तली, क्रिकेटर बसन्त रेग्मी, चेतन पन्त, त्यसै गरी विनोद साई, चेतन पन्तज्यू चाहिँ सञ्चारकर्मी हुनुहुन्छ। त्यो कार्यक्रममा सहभागी भइरहँदाखेरि चाहिँ त्यहाँ मैले केही पहल यो वीर हस्पिटलको यसरी सरसफाइ गर्दैछौँ भन्दाखेरि त्यहाँ चाहिँ त्यो लीलाराम कुन्ती देवी प्रतिष्ठानले 2 लाख रुपियाँ चाहिँ यसका लागि चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। त्यही सहयोगबाट हामीले स्टार्ट गरेका हौँ।
भनेपछि 2 लाखबाट सुरु गर्नुभयो।
भएको छ।
एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ म के उठाउँछु यहाँ भन्दाखेरि तपाईँले यसको भौतिक संरचना नै मैले अर्को सोचिसकेँ भनिरहँदाखेरि खालि रङ रोगन बाहिरी आवरणलाई मात्रै हामीले देखावटी रूपमा चेन्ज ल्याउने हो या यसको म्यानेजमेन्ट प्रशासकीय पक्ष भोलि एउटा सर्वसाधारणले उपचार लिन आइरहँदाखेरि उसले उपभोग गर्ने अथवा पाउने सुविधा त्यो पनि केही चेन्जेस आउँछ?
अब यो सबै चिजले नमुना बनाउने सङ्कल्प हो हामी अभियन्ताको। यहाँ विशेष गरी 3 पक्ष छ, एउटा स्वास्थ्य मन्त्रालय, नेपाल सरकार, हुन त नेपाल सरकारको सबै चिज भइगयो, त्यो स्वास्थ्य मन्त्रालय, वीर हस्पिटल र हामी अभियन्ताहरू 3 पक्ष बसेर यो सबै चिजलाई चेन्ज गरौँ। सिस्टम म्यानेजमेन्टको कुरादेखि लिएर स्ट्रक्चरको जुन कलात्मक सुन्दरता छ, एउटा प्राइभेट हस्पिटलमा छिरेको अनुभूति गराउनु बिरामीहरूले, मानिसहरू हेर्न आउँदा पनि ओहो त्यो लेभलको वीर हस्पिटल होइन, ऐतिहासिक महत्त्व बोकेको वीर हस्पिटलको अवस्था हिजो त्यो थियो, आज देख्दा यस्तो छ भन्ने हिसाबमा चाहिँ सबै मिलेर चाहिँ त्यो बनाउँ भनेर लागेका छौँ।
सरकारी हस्पिटलका डाक्टरले गर्ने बिहेभ तपाईँलाई पनि अवगत होला होइन, के लाग्छ त्यो पनि त आवश्यक छ नि, एउटा मानवीय गुण पनि त परिवर्तन हुन जरुरी छैन र?
मुख्य कुरा चाहिँ अब यहाँ मात्र नभएर हरेक ठाउँमा चाहिँ एउटा संस्कारको विकास हुन आवश्यक छ। नेपालमा हामी विकास विकास भन्छौँ तर संस्कारको विकास पनि भइसकेको छैन। कुनै चिजलाई पोजिटिभ रूपमा चाहिँ ग्रहण गर्ने क्षमता हाम्रो छैन। अलिकति के कहाँ के कता के यसमा केही कुछ गडबड छ भन्ने हिसाबका अलिक नकारात्मक हिसाबमा हामी सोचिहाल्छौँ। त्यसैले संस्कारी हुन आवश्यक छ, हस्पिटलमा हुन आवश्यक छ, डक्टरले, नर्सले होइन, बिरामी त निको हुन आएको हुन्छ, छिटो रिलिफ होस्। कति त औषधिभन्दा पनि ठुलो त बोली वचनले नै बिरामी निको हुने अवस्था हुन्छ। हामीले यहाँ मिटिङमा पहिलो नम्बरमै त्यही प्रस्तावना राखेका छौँ, डाक्टर साहबहरूलाई सबैलाई भनेका छौँ। त्यो बिरामीलाई एकदम मुस्कानसहितको यहाँ हामीले हेर्दाखेरि बुझ्दाखेरि मान्छेहरूको कमेन्ट सुन्दाखेरि हप्काइ दक्काइ वास्ता नगर्ने टाइपको, ढिलो गर्ने, यताउता जस्तो ओपिडीमा डक्टर नहुने, अब कोही चाहिँ अब सरकारी यहाँ हस्पिटलमा जागिर खाइरहनु भएको छ, प्राइभेट क्लिनिकमा महत्त्व दिएर जाने, त्यस प्रकारका टिका टिप्पणीहरू हामीले यहाँ सुन्यौँ। अब यो चिजलाई छिटोभन्दा छिटो सोलुसन गर्ने गरी मान्य मन्त्रीज्यूलाई पनि हामीले यो अवगत गराइसकेका छौँ, यहाँको म्यानेजमेन्टलाई पनि भनेका छौँ। निर्देशक डाक्टर भूपेन्द्र बस्नेतज्यू जो एकदम पोजिटिभ हामीले पाएका छौँ होइन, सबैलाई चाहिँ हामीले यो अवगत गराइसकेका छौँ। अब मलाई लाग्छ यी सबै चिजहरू अब यत्रो समयसम्मको त्यो अवस्थालाई एकैचोटि परिवर्तन हुन त टाइम लाग्ला, तर कालान्तरमा चाहिँ अब हामीले त्यो अनुभूति चाहिँ पाउँछौँ जस्तो लाग्छ।
The YouTube channel narrow broadcasting जसले अहिले पछिल्लो समय यति सशक्त भूमिका खेलेको छ, यद्यपि हामीले तपाईँलाई यसरी तपाईँको कार्यमा आएर रिपोर्टिङ गरिरहँदाखेरि लाग्दैन अब नेसनल मिडियाले पनि यो इस्यु उठाउन जरुरी छ। ल तपाईँकै अर्को हिरो साथीको कुरा गरौँ, रवि लामिछाने पनि आउने कार्यक्रम के छ जुन नेसनल मिडियाबाट उठिसकेपछि अझ विश्वस्त भएर जनताले पनि त्यो अनुभूत गरेर यो साँच्चीकै भएको रहेछ भन्ने, अझै पनि हाम्रो न्यारो मिडिया अथवा ब्रोडकास्टिङ मिडियालाई त कतिले छाडा गरिरहँदाखेरि हामी राम्रो गर्नेलाई पनि विश्वास नगर्ने पनि अवस्था छ। के छ रवि लामिछानेले पनि रिपोर्टिङ गर्नुहुन्छ यहाँको?
उहाँ पनि अब क्रिकेटदेखि लिएर हरेक अभियानमा हामी सँगसँगै छौँ होइन। अब मेरो त आदरणीय दाई हुनुहुन्छ रवि दाई, अब एउटा सशक्त आवाज उठाइरहनु भएको छ, एउटा ठुलो मिसन लिएर अगाडि बढ्नु भएको छ। उहाँलाई यो सबै विषय अवगत गराइसकेका छौँ। उहाँ पनि अब रिपोर्टिङ मार्फत अथवा सन्देश प्रवाह गर्नका लागि, त्यो परिवर्तनको सन्देश प्रवाह गर्नलाई उहाँ पनि आतुर हुनुहुन्छ र हामी सबै लागेका छौँ। र अब विशेष गरी मिडियाले यसलाई सशक्त ढङ्गले उठाइदिनु भएको छ। हाम्रा हरेक अभियानलाई चाहिँ एकदम पोजिटिभ ढङ्गले, अब हामी इमान्दारपूर्वक काम गरेका छौँ, हामीमा कुनै पनि स्वार्थ छैन। स्वार्थ छ त परिवर्तन होस्, छिटो देश विकासको गतिमा अगाडि बढोस्, हरेक क्षेत्र राम्रो होस् होइन। अब विशेष गरी खेलकुद क्षेत्रमा पनि हात हालेका छौँ हामीले, स्वास्थ्य क्षेत्रमा, अब शिक्षामा पनि तपाईँको चाहिँ विद्यार्थी धेरैभन्दा धेरै भर्ना गरेर अभिभावक हुँदै अगाडि बढेका छौँ। त्यसैले हाम्रो अभियान भनेको समग्र राष्ट्र राम्रो बनाउने अभियान हो।
आज वीर हस्पिटलबाट भनिदिनुहोस्, धेरैले अब फिल्म बनाउने पनि कहिलेकाहीँ उद्घोष गर्ने तयारी भन्ने जस्तो न्युज आइरहँदा अब धुर्मुस डाइरेक्टर बन्ने हो कि होइन, कतिले सामाजिक कामै लागिरहँदाखेरि एक दरिलो सामाजिक अभियन्ता बन्ने हो कि अथवा पुनः हास्य कलाकारमै फर्किने हो कि अथवा कतिले त अब मन्त्री बन्ने हो कि के बन्ने हो कि आखिर धुर्मुस? केही न केही त उद्देश्य तपाईँको पनि होला नि, दीर्घकालीन सोच लिएरै त तपाईँले यति धेरै कार्य गरिरहनु भएको छ, आखिर के हो लक्ष्य चाहिँ?
धुर्मुस कलाकार हो, अब एउटा स्वतन्त्र देशभक्त नागरिक हो। अब म यो बनौला ऊ बनौला भन्ने त्यो ठुलो महत्त्वकाङ्क्षी लिएर, काङ्क्षा लिएर चाहिँ लक्ष्य लिएर योजनाका ढङ्गले बढेकै होइन। देशकाल परिस्थिति अनुसार एउटा सपोर्टिङ पात्रको हिसाबमा सेवक भएर काम गरे हो होइन। अब म पेसाले कलाकार हो, म आफ्नो पेसालाई निरन्तर अगाडि बढाउँछु नै। अब भोलिका दिनमा चलचित्र निर्माण गर्ने भन्ने लक्ष्य छ, त्यो योभन्दा अगाडिको पनि हो। अब एकपछि अर्को गरेर आफ्नो पेसामा फर्किन्छु भन्दाखेरि अब यस्तै यस्तै चिजहरू परिरहन्छ। यो त्यस्तो केही पनि छैन, मन्त्री प्रधानमन्त्री बनौला भनेर हिँड्या पनि होइन।
मन्त्रीसम्म अहिले पुगे छैन सोच।
भोलि पब्लिकले, शुभचिन्तकले, अब नेपाली दाजुभाइ दिदीबहिनीले धुर्मुसले चाहिँ देशको नेतृत्व गर्नुपर्छ भन्यो भने धुर्मुसले नसक्ने मान्छे होइन। म ग्यारेन्टीका साथ देश बनाउन सक्छु भन्ने मलाई त्यो कन्फिडेन्स छ, आइडिया छ, कन्सेप्ट छ होइन, जोस छ, आँट छ, हिम्मत छ। तर मैले त्यहाँसम्मको परिकल्पना गरेको पनि छैन, त्यो सोचाइ लिएको पनि छैन। बास जे गर्छु, जति समय धरतीमा बाँच्छु त्यति समय म असल काम गर्छु, राम्रो काम गर्छु, त्यति हो।
अब सरसफाइको काम भइरहेको छ, आगामी दिनमा पनि हामी अपडेट गरौँला, निरन्तर हामी फलोअप गर्नेछौँ यो कुरालाई। तपाईँको कार्यप्रति त एकदमै सल्युट त मैले बारम्बार, किनकि आज फिल्मी कुरा टिभी जहाँ छ त्यो स्थानमा दाजुभाइको अन्तर्वार्ता मैले प्रस्तुत गरिसके पश्चात यहाँहरूलाई पनि धेरैले रुचाएर मेरो च्यानललाई पनि धेरै प्लस भएको थियो र म निरन्तर यही पेसामा छु। समय र समाजका लागि धेरै धेरै धन्यवाद। दर्शकलाई अन्त्यमा केही छ?
अन्त्यमा अब हामी ठुलो मिसनका साथ अगाडि बढेका छौँ। जे बाचा गर्छौँ त्यो पुरा गर्ने हाम्रो अठोट हो। र यो अब यो हामी सबै अभियन्ता, सरकार सबै मिलेर चाहिँ यो वीर हस्पिटललाई एउटा नमुना हस्पिटल बनाउने हिसाबमा अगाडि बढेका छौँ। र यो अभियानमा पनि कृपया सहभागिता जनाइदिनुहोस्, सुझाव सल्लाह दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मुख्य कुरा चाहिँ भित्र हृदयदेखि यिनीहरूको सोचाइ पवित्र छ, यिनीहरू राम्रो हिसाबका राम्रो सोचाइ लिएर अगाडि बढेका अभियन्ता हुन् र हामीले बनाएका कलाकार हुन्, हामीले बनाएका सामाजिक अभियन्ता हुन् भन्ने हिसाबमा यहाँहरूले बुझिदिनुहोस्, बुझिदिनु भएको छ। सम्पूर्ण सहयोगी मानवहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र फिल्मी कुरा विशेष गरी मेरो प्यारो भाइ श्याम भाइ जो एकदम अहोरात्र खट्नुहुन्छ, आफ्नो पेसाप्रति वफादार भएर लागि पर्नु भएको छ र फिल्मी कुरालाई यति छोटो समयमा पनि यति धेरै सब्सक्राइब पनि गरिदिनु भएको छ, यो च्यानललाई नै माया गरिदिनु भएको छ। समग्र सबैलाई धन्यवाद दिन चाहन्छु।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।